र गर्नेको बिचको लडाइँ हो भने म दण्ड गर्ने पक्षमा लाग्ने हो।
तपाईँले नि बेइमानी हुन्छ, तपाईँको बन्यत कुरा सोध्छ आजको प्रस्तावै बन्यत छ, प्रस्तावै बन्यत छ।
म दण्ड बेइमानीलाई दण्ड गर्ने पक्षमा उभिएको।
तपाईँ के चाहनुहुन्छ? हामीलाई
मान्यज्यूलाई सोध्नु न, हामी मान्यज्यूलाई सोध्नु पर्दैन, उहाँले निर्णय घोषणा गर्नुहुन्छ।
मैले दोहोऱ्याएँ, तपाईँले
भोलि
होइन, हामी मान्दैन हो नि त, हामी मान्दैनौँ त, हामी
दोहोऱ्याएँ,
नमान्नु नि त।
ल नसोध्नु त, नियम छ, नियम छ, प्रक्रिया छ, कानुन छ। सचिव, कानुन प्रक्रिया के हुन्छ तपाईँको त्यो मान्नुपर्छ। कानुनमा के छ सोध्नु न, नियमावलीमा के छ सोध्नु पर्दैन।
ए मान्यज्यू, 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 एकछिन न, मैले एउटा कुरा बताउँछु कि नरिसाउनु न। मैले यो सबै लाइभ किन गर्नु भनेको, मैले किन भनेको भन्दा आज हामीले गरेका निर्णयप्रति अथवा हामीले यहाँ छलफल गरेका विषयवस्तुहरूप्रति आज देशभरि जसरी भ्रम सिर्जना गरिएको छ, त्यो भ्रम कम्तीमा नेपाली जनताले देखोस्।
राम्रो देखिसक्यो तपाईँले छवटा निर्णय गरेर अख्तियार पठाउनु
तपाईँले विषयलाई बिचौलिया चाहिँ व्यवसायलाई समय दिने
होइन होइन होइन
अख्तियारमा लाने, अख्तियारमा लगेर चाहिँ त्यहाँको मुख्य पात्र जसले
यो सभापति
नैतिकताको निर्णय हो। हेर्दा जनतालाई छुट्याउने क्रममा
यो विषयमा धेरै कुराहरू आइसकेका छन्।
एक लाइनमा चाहिँ पैसा उठाउने।
एउटै कुरा सुन्नु है सभापति, यो लोकतान्त्रिक परिपाटी हो, एक्लै सभापतिले बोलेर हुँदैन। शासन अघि मैले भनेको छु, शासन व्यक्तिको अनि विधिको शासन हुन्छ। अहिले हामी एउटै कुरा केन्द्रित हो, पैसा उठाउनु। तपाईँले दिएको छ भने मैले 3 महिना भनेको थियो प्रधानमन्त्रीज्यूले, सम्मानीय प्रधानमन्त्री 3 महिनाभित्रमा यसको छिनोफानो गर्नुपर्छ भनेर, त्यो 3 महिना नै दिनुपर्छ मेरो हिसाबले।
होइन, 3 महिना भने
एकछिन है, त्यो 3 महिनाभित्र उठाएन भने कसकसलाई कारवाही गर्ने, कसकसलाई अख्तियार लैजाने, कहाँ कहाँ लैजाने, लैजाउँ। 3 महिनाभित्रमा विद्युत प्राधिकरणले 21 अरब 88 करोड पैसा जम्मा गर्नु पर्यो। त्यसपछि जे जे तपाईँले भने सबै सदर त्यतिखेर चाहिँ कसले के बोल्यो भने मिडियाले
त्यही त लेखाएको छ त।
त्यही लेखेको छ।
यो
बिचौलियालाई समय पूर्ति गर्ने
यदि सबै रहेछ है।
होइन, तपाईँले हेलो सचिव, होइन सचिवज्यूलाई भन्नु खोजेँ, यसको यदि सभापतिले यदि निर्णय गर्यो, यदि मान्य सांसदहरूले तपाईँलाई भोटिङको राइट्स माग्न अधिकार छ कि छैन? छ भने तपाईँ गर्नु पर्दैन, बोल्नुहोस् तपाईँ।
ल ल गरौँ न त, उठाउने र नउठाउनेमा गरौँ।
त्यो होइन,
ल
छवटा
पैसा
छवटा निर्णय गर्नुभएको छ।
ए मान्यज्यू, ए मान्यज्यू,
होइन, उहाँको उद्देश्य के छ? अख्तियार अदालत पठाएर फेरि 9 वर्ष, फेरि 9 वर्ष
होइन, 2080 127 गते 16 अर्ब छुट दिनेहरू।
बन्यतमा उद्देश्य छ तपाईँको। हो, पढ्नु भएको
फेरि एउटा कुरा नगर्नुहोस्। 21 अर्ब 88 करोड तपाईँ के गर्नुहुन्छ?
ए हामी हटाउने
उठाउनु त, उठाउनु
बन्यत अख्तियार अदालत लाएर बिचौलिया व्यवसायलाई समय दिने।
सबै छुट दिने कुरा तपाईँको सरकार, तपाईँ गर्न खोज्नु होइन, कुरा गर्नुहुन्छ, डाटा हामी बोल्नु पर्ने, तपाईँले सार्वजनिक गर्ने होइन।
हो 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 हो
उपसमितिले गरेको निर्णयहरू भन्दा तपाईँले कुनै निर्णय नगरेको सार्वजनिक कसो भएको थियो?
हो, त्यही त, त्यही त।
कति पेज भएको थियो? 4जना मान्यज्यूलाई दिनुभएको होइन तपाईँ बोल्नुभएको।
के विषय?
जुन चाहिँ तपाईँ प्रतिवेदन लेख्न खोज्नु भएको थियो, जुन डाटा गर्नुभएको थियो तपाईँले, अब त्यो त न्युजमा आयो, सार्वजनिक रूपमा आयो।
कहिले कहिले?
तसर्थ मेरो भनाइ के भने सांसदहरूलाई सोध्नुहोस्, सांसदहरूलाई
त्यही अनुरोध गर्न खोज्नु भएको थियो।
निर्णय प्रक्रिया त्यही तपाईँको अधिकार छ।
सोध्नुहोस्, नियम के हो? संसदमा भोटिङ राख्ने गरेर राइट हुन्छ।
तपाईँ पुरानो कर्मचारी, हामी पनि चाकरी तपाईँको सभापतिको निर्णयमा लागू
होइन,
पैसा 21 अर्ब 88 करोड।
पैसा
मान्य सभापतिज्यू, त्यो पैसा उठाउने एकदम निर्णय गर्नु। दुई तिनवटा कुरा एकछिन है मान्यज्यूहरू, मलाई तिनवटा
एउटा निर्णय मात्र।
पैसा उठाउनु।
प्रश्नको उत्तर दिनुहोस्, तपाईँहरूले भनेको मान्छु। सरकारले सार्वभौम संसदप्रति गरेको अपमानलाई केही नभन्ने है, केही नभन्ने।
त्यो मात्रै 21 अरब उठाउनु पर्यो नि। 21 अर्ब 88 करोड।
8 अरब भनेको छ, हामीले 21।
ए बुझ्यो त, बुझ्यो।